अहिले आज बिहान 7 बजेदेखि र केही निर्वाचनहरूमा 8 बजेसम्ममा सबै मतदान केन्द्रहरूबाट मतदानको कार्य प्रारम्भ भयो। अहिले 3 बजेसम्मको अवस्था हेर्दा झन्नै झन्नै 46% मत खसिसकेको हो। केही मतदान केन्द्रहरूमा त्यो 70% पनि खसिसकेको हो, केहीमा 18-20% पनि खसेको। यसले समग्रमा 46%को हाराहारीमा मतदान भइसकेको स्थिति छ। र अहिलेको ठ्याक्कै स्थिति हेर्दा चाहिँ विभिन्न जिल्लाका 32वटा यो मतदान केन्द्रहरूमा दुई पक्ष विभिन्न राजनीतिक दल र उम्मेदवारहरूका बीचको द्वन्द्वको कारणले मतदान कार्य स्थगित भएको छ। यो स्थगित हुनु भनेको रद्द हुनु होइन र सबै मतदान अधिकृतज्यूहरूले हर सम्भव प्रयत्न गरेर ती मतदान केन्द्रहरूमा पनि मतदान कार्यलाई सुचारू राख्ने प्रयत्न गरिरहनु भएको छ। प्रमुख जिल्ला अधिकारी, निर्वाचन अधिकृत, निर्वाचन आयोगबाट खटाइएको अनुगमन टोलीका सदस्यहरू तत्त ठाउँमा पुगेर प्रयत्न गरिरहनु भएको छ। आयोगको प्रष्ट धारणा के छ भने आयोग वा आयोगका कर्मचारी र सुरक्षाकर्मीको कारणले काहीँ कतै गडबडी भएको भए त्यसको जिम्मेवारी आयोगले लिन्छ। उम्मेद्वार र दलहरूलाई सुरुदेखि नै आयोगले मतदानलाई सहयोग गरिदिनुहोस्, शान्तिपूर्ण रूपमा मतदान कार्यमा सहभागी भइदिनुहोस् भनेर भनिरहँदा रहँदै मतदान केन्द्र बाहिर विभिन्न किसिमका गैर कानुनी र अवाञ्छित क्रियाकलाप गरेर यो निर्वाचनलाई बिथोल्न खोज्ने अथवा निर्वाचनलाई रोक्न खोज्ने प्रयास गरिएको भने यो मान्य हुँदैन। 5 बजेसम्म सबै मतदान केन्द्रहरूमा कर्मचारीहरू रहनुहुन्छ, पुनः सुचारू गर्ने सूचना निकाल्नुहुन्छ। इच्छुक सबै मतदाताहरू फेरि पनि अहिले अवरुद्ध भइसकेपछि पनि त्यहाँ गएर मतदानमा भाग लिन सक्नुहुन्छ। 5 बजेभित्रमा मतदान स्थल वा मतदान केन्द्रको तोकिएको परिसरभित्र छिरेका सबै मतदाताहरूलाई 6 बजे, 7 बजे, 8 बजे जति समय लागे पनि हामी मतदानको अधिकारबाट वञ्चित गर्दैनौँ। तर विभिन्न किसिमको वितण्डा अपनाएर मेरो अवस्था अलिक कमजोर हो कि भन्ने ठानेर दलहरू र उम्मेदवारहरूबीच झैझगडा गर्ने अनि उहाँहरूले भनेअनुसार मतदान स्थगित गरिदिनु पर्ने अनि यो स्रोत साधन र प्रविधिलाई खिल्ली उडाउनु पर्ने पक्षमा आयोग छैन। म यो स्पष्ट रूपमा यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु। हाम्रो अपेक्षा 65 देखि 72% सम्म मतदान हुन्छ भन्ने हो। अहिले केही मतदान केन्द्रहरूको स्थिति हेर्दा त्योभन्दा माथि पनि पुगेको छ, जहाँ अलिक थोरै मतदाता हुनुहुन्छ, जहाँ अहिले विभिन्न ठाउँमा मैले जुन घटना सुनाएँ त्यो खाले छिनाझप्टी छैन र साँच्चै नै लोकतन्त्रप्रति आस्थावान हुनुहुन्छ र लोकतन्त्रमा जनताको मत नै सर्वोपरि हो र जनताको मतलाई कुनै पनि अवाञ्छित क्रियाकलापबाट प्रभावित गर्न हुँदैन भन्ने मान्यता राख्ने खाले हाम्रा मतदाताहरू हुनुहुन्छ। तदनुसारका उम्मेदवार र राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्छ। त्यहाँ राम्रै मतदान भएको स्थिति छ। अहिलेको स्थिति हेर्दाखेरि त्यो जुन जुन ठाउँमा मैले भने ती ठाउँहरूमा कहीँ 10% मात्रै, कहीँ 16-18% मात्रै मतदान भएको हुनाले यो प्रतिशत केही घट्ने पो हो कि भन्ने शङ्का पनि छ। तर हामीले मतदान कति भयो भन्ने पनि रेकर्ड लिइराखेका छौँ, मतदाता कति हुनुहुन्छ अहिले लाइनमा भन्ने पनि हामीले त्यो खाले तथ्याङ्कहरू पनि बुझिरहेका छौँ। यसरी बुझिरहँदा यहाँहरूले पनि विभिन्न ठाउँबाट यो हेरिरहनु भएको छ। हाम्रो आकलन मिथ्या साबित हुने छैन भन्ने कुरामा हामी ढुक्क छौँ। अहिले केही जिल्लाहरूमा जस्तो सप्तरीमा, बझाङमा, त्यस्तै गरेर बाजुरामा पनि केही एक दुई ठाउँहरूमा, अनि बाराका एक दुई ठाउँहरूमा र रौतहटका दुईवटा मतदान केन्द्रहरूमा अलिकति गम्भीर प्रकृतिका, अर्थात् मलाई पनि अलिकति भन्न पनि अलिक अप्ठ्यारो लाग्ने, उम्मेदवारकै प्रतिनिधिले मतपेटिकामाथि आक्रमण गरिदिने है, यो त भन्न लजाउनुपर्छ नि, तर मैले भन्न बाध्य हुनुपर्छ। आफै जिम्मेवार भएर म यो मतदान स्थलभित्र, यो मतदान केन्द्रभित्र एकदम मतदान कार्यलाई सहजीकरण गर्छु भनेर प्रतिबद्धता पत्रमा दस्तखत गर्ने व्यक्तिहरूबाट यस्ता खाले हरकतहरू हुने।
अनि राजनीतिक दलहरू अनि हामीले अलिकति विश्वास गर्नुपर्ने नेतृत्वमा रहनुभएका विभिन्न व्यक्तिहरू है, लोकल नेतृत्वको जहाँ हुनुहुन्छ माननीयज्यूहरू पनि कतिपयहरूले पनि यो मतदान चाहिँ स्थगित गरौँ भने जस्ता, आयोगलाई त मतदान जसरी पनि राम्रो बनाऊ पो भन्नुपर्छ त, मतदानलाई स्थगित गरौँ भन्ने प्रस्ताव स्वयंमा कहाँ राम्रो हुन्छ र? यस्ता कुराहरू गर्ने कुरा चाहिँ अलिकति गम्भीर लागिराखेको छ हामीलाई। तैपनि म फेरि पनि दोहोऱ्याउँछु, यो तपाईँहरूको लोकप्रिय एजेन्सी मार्फत म के कुरा दोहोऱ्याउन चाहन्छु भने मतदान गर्ने नागरिकको अधिकार हो र मतदान कार्यमा अवरुद्ध गर्नु भनेको निर्वाचन कसुर हो। म यदि निर्वाचन आयोगका कर्मचारीहरूको कारणबाट गैर जिम्मेवारीपनबाट केही भएको भए त्यस्ता कुराहरूमा हामी सच्याउन तयार छौँ, कारवाही गर्न तयार छौँ। फेर्नुपर्छ भने फेर्न, केही ठाउँहरूमा मतदान अधिकृत फेरेदेखि हामी चाहिँ भाग लिन्छौँ भन्ने भन्नुभयो, हामी त्यो फेर्नुहोस् बरु, हामी तत्काल त्यस्ता निर्णय गरिदिन्छौँ, यो स्थानीय तहबाटै हुने निर्णयहरू हो। तर मतदान रोक्न हुँदैन, यति तयारी गरेर गरेको मतदान रोक्न हुँदैन। एक ठाउँमा अब यो 32वटा ठाउँ भनेको त प्रतिशतका हिसाबले त 1% हो नि, 1% समाचार बनिराखेको छ, 99% जुन असल काम भइरहेछ त्यो समाचारमा आइरहेको छैन। यसले हाम्रो अन्तर्राष्ट्रिय छविलाई पनि धुमिल बनाउँछ। यो चुनौती हामीले देखेका छौँ। त्यहाँ यसलाई मैले अलिकति गम्भीर चुनौती ठानेको छु। किन हामी अरूलाई सिकाउने मान्छेहरू पनि गलत गर्न उद्धत भयौँ भन्ने प्रश्न अहिले अलिकति जीवन्त बनेर आएको छ। केही केही हाम्रा कमजोरी पनि छन्। हामीले मतदाता नावली र परिचय पत्रका बीचको तालमेल राम्ररी मिलाउन नसकेका गुनासा आएका छन्। कतिपय मतदाता नावली परिचय पत्र पाएका तर नामावलीमा नाम नभएको कारणले विमुख भएका अवस्थाहरू पनि छन्। यसबाट आयोगले आफूलाई पनि सच्याउनुपर्छ। हामी गम्भीर रूपले यसलाई हेर्छौँ, तर समग्रतामा निर्वाचनलाई आजै कुनै पनि विघ्न बाधा नआइकन सम्पन्न गर्ने हाम्रो भगीरथ प्रयत्न जारी छ। हामी 5 बजेसम्म यो प्रयासलाई एकदम चाहिँ जीवन्तका साथ अगाडि बढाइरहन्छौँ। मैले अब उहाँले गरेको ट्विट भनेर मैले पढेँ, मलाई विश्वास लागेन। मैले एउटा आस्थाकै व्यक्तित्व मान्छु, उहाँलाई सम्मान पनि गर्दछु। उहाँले गरेको होइन म भन्न सक्दिनँ। र जुन विवरणहरू बाहिर आए हामीले फेसबुकबाट र विभिन्न सामाजिक सञ्जालबाट त्यो देख्न पायौँ। म अलिकति आश्चर्यचकित भएँ। निर्वाचन आयोगले उहाँहरूले बनाइदिएको कानुन मान्ने हो। कानुनमा मतदान गोप्य हुन्छ भन्ने कानुन बनाइयो। मतदान गर्ने ठाउँमा मतदान गर्ने व्यक्ति बाहेक अपाङ्गता भएको व्यक्ति, अशक्त व्यक्ति र जसले आफै मतदान गर्न सक्दैन, देख्दैन, त्यस्तो व्यक्तिले सहारा लिएर जान पाउँछ भन्ने कानुनी व्यवस्था गरियो। निर्देशिका तदनुसार बनाइयो, तदनुसार निर्वाचन शिक्षा दिने कामहरू गरियो र त्यसरी ऊ जाँदा पनि एका घरको व्यक्ति र निर्वाचन अधिकृत त्यहाँको मतदान अधिकृतको रोहबरमा मतदान गर्नुपर्छ र उसको मनको दान मतदानलाई उसकै इच्छा अनुसार गराउनुपर्छ भन्ने व्यवस्था गरियो। यी कुनै व्यक्तिभित्र उहाँ सम्मानित व्यक्ति पर्नु भएन। त्यसकारण 3-4वटा प्रश्न अहिले उठेका छन्। एउटा मतदान गर्ने ठाउँमा म पनि एक्लै गएँ, मैले पनि त मतदान गरेँ, मैले नि सकेर त्यहाँ अलिकति गजाङगुजुङ गरेको भए सक्थेँ होला। त्यहाँ तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरू जान खोज्नुभयो, मैले विनम्रतापूर्वक टाढैबाट मैले मतदान गरेकोसम्म तपाईँले खिच्न सक्नुहुन्छ भने बाहिर निस्किएँ, मैले आह्वान गरेँ, सबैलाई भोट दिनको निम्ति आह्वान गरेँ। उहाँ सम्मानित व्यक्ति हुनुहुन्छ, उहाँलाई हामी त्यसो गर्नबाट वञ्चितै गरौँ भन्ने होइन, तर मतदान गर्ने ठाउँमै दुई दुईजना जाने, एकजनाले भोट हाल्ने, अर्काले फोटो खिच्ने अनि लगत्तै त्यो सार्वजनिक गर्ने र कानुन विपरीत गरेको कुरालाई पनि कुनै सिद्धान्त वा विचार अथवा कुनै किताबमा पढेको विषयलाई लिएर यो ठिक भएको थियो भन्ने कुराले आयोग स्वाभाविक रूपले चिन्तित भएको छ। र आचार संहिता विपरीत कहीँ कसैले कुनै काम गर्यो भने हामीले, यद्यपि यसमा थुप्रै प्रश्न छन्, आयोगले कारवाही गरेन, स्पष्टीकरण मात्रै सोधो आदि इत्यादि भन्ने विषय पनि छन्, म त्यता नजाउँ। हाम्रो एउटा चाहिँ एकजना मान्यज्यू, मान्य आयुक्त यसको जिम्मेवार व्यक्ति हुनुहुन्छ। हामी अरू काममा संलग्न छौँ, हामीले सबै जिम्मेवारी आफ्नो आफ्नो ढङ्गले बाँडेका छौँ र हामीले स्वाभाविक रूपले स्पष्टीकरण सोध्छौँ। उहाँले गरेको हुनुहुन्न भन्नेमै म विश्वस्त छु, मेरो एउटा विश्वास हो। यदि हाम्रो विश्वासमा आँच आउने गरी गरेकै दलिल पेश गर्नुभयो भने कानुनले जे भन्छ त्यही गर्ने हो। मेरो बुझाइमा संविधान र कानुनभन्दा कोही पनि माथि छैन, हुन हुँदैन। हामीले संस्कार बसाल्ने हो, हामीले प्रणाली बसाल्ने हो, उहाँबाट त्यही अपेक्षा गरेका छौँ। मैले थाहा पाए अनुसार उहाँलाई पनि त्यो सोध्ने काम भइसकेको छ, तदनुसार यो अगाडि बढ्छ। अब पहिले यसमा दुइटै भनौँ। पहिलो कुरो, अहिले स्थगन भएको भनेको कुनै रणभूमि भएर, कुनै युद्ध मैदान जस्तो भएर, कुनै मतदान गर्नै नसक्ने स्थिति भयो भनेर होइन। त्यहाँ विभिन्न किसिमका विवाद आए, विवाद समाधान नगरिकन अगाडि जाँदा मतदाताको अधिकारमाथि पनि अलिकति कुण्ठित हुने खतरा बढ्यो। त्यसकारण हामीले तत्कालको निम्ति स्थगन गरेको हो, रद्द गरेको होइन। 5 बजेसम्म त्यो स्थगनलाई फेरि सुचारू गर्ने र निर्वाचन सक्ने हाम्रो प्रयत्न हुन्छ। यदि कहीँ कतै फेरि अर्को निर्वाचन, अर्को तालिका निकाल्नु पर्यो भने यसका दुईटा पक्ष छन्। एउटा त्यो कसको कारणले त्यो भएको छ त्यसलाई के कारवाही गर्ने, जस्तो राजनीतिक दलहरूको कारणले भएको छ, कुनै उम्मेदवारले नै आएर त्यो आक्रमण गरेको छ भने त उम्मेदवारलाई चाहिँ पुरस्कृत गर्ने अनि पुनः निर्वाचनको कार्यतालिका ल्याएर राज्यको कोष सिद्ध्याउने भन्ने व्याख्यासित आयोगको सहमति छैन। कुनै कर्मचारीकै कारणबाट पनि हुनसक्छ। फेरि अब मैले यही अहिले म यकिन गरिसकेका छैन, कर्मचारीकै कारणबाट, हामीले नै राम्रो नगरेको कारणबाट पनि त्यस्तो स्थिति आएको छ भने कर्मचारीहरूलाई हेर्ने दृष्टिकोण पनि हामीले स्पष्ट गरेका छौँ। के गर्ने भन्ने विषयमा पहिले टुङ्गो लाग्छ र त्यसपछि छिटै नै हामीले नयाँ कार्यतालिकासहित जानुपर्ने अवस्था हुन्छ। एउटा म यो स्पष्ट गरौँ, तर फेरि अर्को नयाँ कार्यतालिका बनाएर फेरि पुनः निर्वाचनमा जानुपर्ने गरी हामी तयारी गरिरहेका छैनौँ। आज 5 बजेभित्र निर्वाचन सक्ने नै हाम्रो प्रयत्न छ। अझै 2 घन्टा बाँकी छ नि त, यति त भन्न पर्यो होइन। त्यसपछि अर्को जहाँसम्म मतगणनाको विषय छ, मलाई लाग्छ आज 8 बजेदेखि लगभग 20% स्थानीय तहको मतगणना कार्य प्रारम्भ हुन्छ र भोलि 2 बजे भनेको छु मैले, 1-2 बजे भनेको छु मैले, भोलि 1-2 बजेसम्ममा सबै मतदान स्थल, मतदान केन्द्रहरूको मतपेटिका कलेक्सन भइसक्छ। ती अलिक टाढा भएका दुर्गम ठाउँ हामीले भन्छौँ, यातायातको असुविधा भएका ठाउँहरूको हकमा, र त्यहाँ पनि प्रारम्भ हुन्छ। र काठमाडौँ लगायतका जुन अलि धेरै मतदाताहरू, धेरै वडाहरू भएको ठाउँ छ, यसको मतगणना कार्य हामीले 5 दिनभित्र सक्ने कार्ययोजना बनाएका छौँ। हाम्रो कार्ययोजना अनुसार नै सम्पन्न होला भन्ने हाम्रो अपेक्षा छ। त्यसमा 1-2 दिन तलमाथि भयो भने पनि यहाँले अन्यथा ठानिदिनु हुने छैन। हामी 5 गतेभित्र सबै निर्वाचनको काम सक्ने हाम्रो लक्ष्य हो, जेठको 5 गतेभित्र सबै। अब 3 गते पनि निर्वाचन हुँदैछ कहीँ, त्यसलाई हामीले दुवै दिनमा सक्ने प्रयत्न गरौँला होइन। 1-2 दिन पर गयो भने पनि लोकल गभर्मेन्ट को अविच्छिन्नता नटुटोस् भन्ने हाम्रो भित्री चाहना छ, तदनुसार नै हामीले तयारी गरेका छौँ। मैले जहाँ अहिले विभिन्न कारणले अवरुद्ध भएको छ त्यो ठाउँमा यहाँहरू जानुहोस्, अत्यन्तै गम्भीरतापूर्वक सोचिदिनुहोस्। तपाईँ हाम्रो सानो गल्तीले यो मुलुकको रिसोर्स कसरी दुरुपयोग हुन सक्छ हेरौँ, यसलाई मन्थन गरिदिनुहोस्। मतदाता मतदान गर्न आतुर छन्, उनीहरूको चाहनामाथि कुठाराघात नगरिदिनुहोस्। आज पनि आउनुभयो, फेरि भोलि पर्सि पनि आउनुपर्ने, सधैँ यस्तो अवस्था राम्रो हुँदैन। त्यसकारण यो 2 घन्टामा पनि हामी सबै कुरा सल्टाउन सक्छौँ। 5 बजेसम्ममा मतदान स्थलमा उपस्थित हुने सबै मतदातालाई निर्धक्कसँग मतदान गर्न दिने अधिकार हामी सुनिश्चित अझै पनि गर्छौँ। 6, 7, 8 बजोस्, आपत्ति भएन। तर हामी अब अनेक कुराहरू गरेर यो निर्वाचनलाई बदरै गराउँछौँ, स्थगन नै गराउँछौँ, रद्द नै गराउँछौँ, अनि त्यसपछि फेरि अर्को निर्वाचन घोषणा गराउँछौँ, मतदानको दिन घोषणा गराउँछौँ भन्ने किसिमको सोचबाट मुक्त भइदिनुहोस्। यही सोचाइले गर्नुभएको हो भने यो निकै महँगो हुन सक्छ। यहाँहरूलाई म हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु, निर्वाचन आयोग आजै निर्वाचन सम्पन्न गर्न उद्धत छ। अब यो चाहिँ निर्वाचनको व्यक्ति मात्रै होइन, निर्वाचनको काममा अप्ठ्यारो पार्ने, मतपत्र लगायतका निर्वाचन सामग्रीहरू नष्ट गर्ने लगायतका जे जस्ता कामहरू छन् त्यो गर्नेलाई जरिमाना 1 लाख रुपियाँसम्म जरिमाना र 3 वर्षसम्म कैदको सजाय हुन सक्छ।
यो चाहिँ मात्रा हेरेर तपाईँले ट्वाक्क सोध्नुभयो, हरेक ठाउँका फरक फरक छन्। त्यसका फेरि कुनैमा 10,000 होला, कुनैमा 50,000सम्म होला, कुनैमा लाखसम्म होला, कुनैमा 6 महिनाको कैद होला, यो फरक फरक छन्। बढी चाहिँ भनेको मैले सबभन्दा म्याक्सिमम भनेको त्यतिसम्म चाहिँ कारवाही, जरिमाना र कारवाही हुनसक्छ। र यो चाहिँ निर्वाचन कसुर तथा सजाय ऐनमा भएको व्यवस्था अनुसार हामीले त्यसलाई कारवाही गर्छौँ। अर्को चाहिँ केही आचार संहितासँग जोडिएर पनि कारवाही हुनसक्छ आजसम्म, किनभने आज पनि आचार संहिता लागिरहेको छ। आचार संहितासँग जोडेर कारवाही गर्ने हो भने निर्वाचनलाई बिथोल्ने गरी, निर्वाचनलाई अप्ठ्यारो पार्ने गरी, निर्वाचनको स्वच्छतामा प्रश्न चिन्ह उठाउने गरी कर्मचारी र त्यहाँ खटिएका व्यक्तिहरूबाट काम भयो भने निलम्बन गर्ने र विभागीय कारवाही गर्ने सम्मका कारवाही हामी गर्न सक्छौँ कर्मचारीको हकमा, सुरक्षाकर्मीको हकमा, खटिएका व्यक्तिहरूको हकमा, अरूहरूको हकमा, अरू जो त्यससित जोडिनु भएको छ उहाँहरूलाई 1 लाख रुपियाँ जरिमाना गर्न सक्छौँ भने जो उम्मेद्वारको पक्षबाट त्यो काम हुन्छ, जुन उम्मेद्वारले त्यस्तो काम गर्नुहुन्छ उहाँको उम्मेदवारी रद्द हुनेसम्मको कारवाही हुन्छ।